बराहा कृषि सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा बराहाटार खेल मैदानमा सम्पन्न भएको छ। कार्यक्रम संस्थाका अध्यक्ष छायाचन्द्र पङ्गेनीको अध्यक्षता तथा रामपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख अतिथि वडा अध्यक्ष दिनेश आचार्यले कृषि नै नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको उल्लेख गर्दै किसानको उत्पादन, आम्दानी र जीवनस्तर उकास्न कृषि सहकारीको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले सहकारी मार्फत किसानलाई बचत, ऋण, बिउ बिजन, प्रविधि र बजारसम्मको पहुँच सुनिश्चित गर्न सके मात्र कृषि पेसा सम्मानजनक र दिगो बन्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँले स्थानीय सरकार, कृषक र सहकारीसँग सहकार्य गर्दै व्यावसायिक कृषि, आधुनिकीकरण, प्रविधिको प्रयोग र उत्पादनमा आधारित सहकारीलाई प्राथमिकतामा राखेर कार्यक्रम अघि बढाइरहेको जानकारी दिनुभएको छ। कृषि सहकारी किसानका साझा घर हुन्, जहाँ विश्वास, पारदर्शिता र सहभागिताले मात्र सहकारी सफल हुन्छ भन्दै सहकारीलाई अनुशासित, पारदर्शी र उत्तरदायी बनाउन सबै सेयर सदस्यको भूमिका अपरिहार्य रहेको उल्लेख गर्नुभएको छ।
वर्ष 3 लाख 4 लाख रुपियाँ वडाले अनुदान दिने सहकारीसँग मिलेर र सहकारीले आलु र मल चाहिँ अनुदानमा चाहिँ लगाउने गरेर अहिले नगरपालिकामा सबैभन्दा बढी स्टोरमा आलु चाहिँ 6 नम्बरकै जान्छ।
कार्यक्रममा वडा सचिव वासुदेव ढकालले कृषि कर्ममा नाम चलेको ठाउँ सेरा रहेकोमा यसको साख नघट्ने गरी कृषिमा लाग्न अनुरोध समेत गर्नुभएको छ। कार्यक्रममा सेयर सदस्य एवं पूर्व सञ्चालक समिति अध्यक्ष ताराप्रसाद भण्डारी र केशवराज अधिकारीले आफ्ना भनाइ राख्नु भएको थियो।
यद्यपि आलु। काम कुराहरूलाई हामी सबैले साथ नदिने हो भने हामी एक्लै।
कार्यक्रममा संस्थाका पूर्व लेखा संयोजक मनोज आचार्यले आर्थिक वर्ष 2082-83 को प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उहाँले प्रतिवेदन प्रस्तुत गर्दै 86,73,504 रुपियाँ बराबरको आर्थिक कारोबारको विवरण प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा नियमित बचतकर्ता ताराप्रसाद भण्डारी र भीमराज घिमिरेलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको छ।
भीमराज घिमिरे।
त्यसैगरी असल बाल बचतकर्ता यमुना भण्डारी र असल ऋणी सरस्वती विकलाई सम्मान गरिएको थियो।
त्यस्तै गरी।
ज्येष्ठ सदस्य उमाकान्त सुवेदीलाई पनि सम्मान गरिएको छ। कार्यक्रममा सल्लाहकार सदस्य कृष्ण प्रसाद घिमिरेले स्वागत गर्नुभएको थियो भने गीतद्वारा दुर्गा देवी आचार्यको समूहले स्वागत गरेको थियो। साधारण सभाले संस्थाको रिक्त रहेको लेखा संयोजक पदमा रामपुर नगरपालिका वडा नम्बर 8 निवासी शिव अधिकारीलाई सर्वसहमत रूपमा नियुक्त गरेको छ। कार्यक्रमको सञ्चालन सचिव विष्णु प्रसाद घिमिरेले गर्नुभएको थियो भने कार्यक्रमको सहजीकरण संस्थाका व्यवस्थापक दुर्गा विकले गर्नुभएको थियो।